रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 2 लम्तीहवाकी 18 वर्षीय सुनिता लोध बिहान विद्यालय जानुहुन्छ। विद्यालयबाट फर्किएपछि भने उहाँ आफ्नै घरको पालीमा सञ्चालन गरेको सानो किराना पसल सम्हाल्नुहुन्छ। बुबा राधेश्याम लोध बिरामी भएर काम गर्न नसक्ने अवस्थामा पुगेपछि परिवारको आर्थिक भार बढ्यो। खेतीबाट हुने आम्दानीले 8 जनाको परिवार धान्न नसकेपछि सुनिताले डेढ वर्ष अघि 5,000 रुपैयाँबाट पसल सुरु गर्नुभयो। अहिले उहाँको पसलबाट दैनिक 400देखि 500 रुपैयाँसम्म कारोबार हुने गरेको छ। यही आम्दानीले घर खर्चमा सहयोग पुग्नुका साथै बहिनीहरूको पढाइमा समेत टेवा पुगेको छ। सानै उमेरमा पढाइ छाड्न बाध्य हुनुभएको सुनिता पछि उडान कार्यक्रम मार्फत पुनः विद्यालय फर्किनुभयो। अहिले उहाँ कक्षा 12 मा अध्ययनरत रहनु भएको छ। पसलका लागि आवश्यक सामान उहाँ आफै बजारबाट ल्याउनुहुन्छ। व्यवसाय विस्तार गर्ने लक्ष्यसहित उहाँलाई दिदीबहिनी संस्थाले 20,000 रुपैयाँ बिउ पुँजी पनि उपलब्ध गराएको छ। अहिले परिवारले नयाँ सटर निर्माण गरिरहेको छ, जहाँ पसललाई थप व्यवस्थित बनाउने तयारी भइरहेको छ। व्यवसायसँगै सुनिता किशोरी अधिकार मञ्चमा पनि सक्रिय रहनु भएको छ। उहाँ बालविवाह रोक्न, छोरीलाई विद्यालय पठाउन र किशोरीहरूको अधिकारबारे गाउँमा जनचेतना फैलाउने अभियानमा सहभागी हुँदै आउनुभएको छ। सुनिताको मेहनतप्रति परिवार मात्र होइन, स्थानीय समुदाय र नगरपालिकाले पनि प्रशंसा गरेका छन्। किशोरीहरूको सक्रियताले गाउँमा बालविवाह, घरेलु हिंसा र अन्य सामाजिक विकृति विरुद्ध सकारात्मक सन्देश फैलिएको स्थानीय सरकारको भनाइरहेको छ। आर्थिक अभावका बावजुद सुनिताको सपना भने अझै ठूलो रहेको छ। स्नातकोत्तरसम्म अध्ययन गरेर गाउँकै सेवा गर्न चाहने उहाँले आफूभन्दा पनि आफ्ना बहिनीहरूको शिक्षा पूरा गराउने लक्ष्यमा दृढ रहनु भएको छ।